डाँडामी ओखल हाल्या चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो। अब त्यो बेला सिआइडी हुँदो रहेछन्। गाडीको पछाडिबाट मजासँग मलाई त हिर्कायो अनि गाडी रोक्न लगाइदियो। त्यसपछि म झरेँ, उहाँले झार्यो। त्यसपछि झर्ने बित्तिकै प्रहरीले नराम्रोसँग मलाई पिट्यो, मुक्का हिर्कायो अनि तानेर अनि वडा प्रहरी कार्यालय डिल्ली बजार लगिदियो, के अरे कमल पोखरी लगिदियो। त्यो बेला पहिलो भेट्दाखेरि त मेरो त असिना पसिना भयो, पुरै पसिना आयो, एकदम लज्जित भएँ। मलाई त केटीहरूसँग बोल्न लाज लाग्छ, लाज लाग्थ्यो त्यो बेला, धेरै लाज लाग्ने, एकदम अप्ठ्यारो लाग्ने। छमक छमक नेपाली गन्ज सहरैमा, छमक छमक पानी पड्यो टिनमा भिनाजो, छमक छमक सम्झना घरको लाग्छ। हाम्रो डेउडा संस्कृति संसारभरि फैलियोस् भन्ने मेरो उद्देश्य छ। संसारभरि डेउडा संस्कृतिले ठाउँ पाउनुपर्छ। त्यसले प्रश्न गर्छ, अर्कोले उत्तर दिन्छन्। यो सवाल जवाब यो भनिहाल्ने भवसागर छ के। 6 रात 6 दिनसम्म पानी मात्रै खाएर खेलेका कुराहरू छन्। भगवान्ले यस्तो रूप दिएको छ हामी सुदूरपश्चिमका मान्छेलाई, कर्णाली महाकाली सेती भेरीका मान्छेलाई कि अन the स्पटमा हामी गीत बनाउँछौँ। डेउडा त्यसकै एउटा परिभाषा हो। तँ आइगई डोटी है म आया बझाङ्ग्याबाट, तँ आइगई डोटी है क्या माया लोटी है, भेटीघाट नहुने ठौर क्या माया लोटी है। मैले उजुरी गर्ने हो भनेदेखि धेरैजना पर्छन् मेरा गीतमा। म बुझेको छु नि त, तर के भने प्रचार पनि त भयो भनेर म चुपचाप लागेको छु। तर अति रूपिण वै सीता, अति गर्विण रावण, अति दाना र बलिबद्धो, अति सर्वत्र वर्जित भनेको छ के। अति चाहिँ गर्नुहुन्न है। गणतन्त्रमा आइसकेपछि पनि के शान्ति भएको छ र मुलुकमा? कोही देख्नु भएको छ शान्ति भएको? केही दिन पहिले पनि नागरिकको हत्या भइराखेको छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी विशेष प्रस्तुति लिएर आएका छौँ। खास गरी नेपाली लोक तथा डेउडा क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्व, वरिष्ठ कलाकार नन्दकृष्ण जोशी, जो आफैमा एउटा बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ र उहाँ नागरिक समाजका कार्यक्रमहरूदेखि लिएर राजनीतिदेखि लिएर र कलाकारिताको हरेक क्षेत्रबाट लामो समयदेखि नेपालका विभिन्न क्षेत्रमा योगदान दिँदै आउनुभएको छ र उहाँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ यहाँलाई।
सल्लीदार काट्याका ठौर साल काट्याका सारा हिरा लाल पौराना त कम घुम, हिरा लाल पौराना त कम घुम। यो मनले सम्झिरहन्छ बाज तम्रा दरा हिरा लाल पौराना त कम घुम, हिरा लाल पौराना त कम घुम। धन्यवाद। नेपाल आज च्यानल कार्यक्रममा तमुले मलाई बोलाया, तम्रो जय होइजाऊ, धेरै वर्षसम्म बाँचिरहिजाया। यो च्यानल पनि धेरै वर्षसम्म बाँचेर फलोस् फुलोस् फैलाओस्, यसको फैलावट संसारभरि होस्, यही शुभकामना छ।
अब डेउडा क्षेत्रमा तपाईँको योगदानको त कुरै गर्नु भएन, कतिसम्म छ भन्ने कुरा यो त अथाह छ, जति व्याख्या गरे पनि कम हुन्छ। अझ तपाईँको चाहिँ राजनीतिप्रतिको रुचि, अब विभिन्न समयमा हुने नागरिक आन्दोलनका यी क्रमहरू, तपाईँ धेरै ठाउँमा चाहिँ सहभागी हुनुहुन्छ, यो कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो त कृष्णजी समयको सन्दर्भले डोर्याउँदो रहेछ। अब देशमा हेर्दाखेरि हाम्रो मुलुकमा प्रत्येक 10-10 वर्षमा परिवर्तन भइराखेका छन्। प्रत्येक 10-10 वर्षमा। मेरो जिन्दगीमा पनि प्रत्येक 10-10 वर्षमा परिवर्तन भइराखेको छ। मलाई आफैलाई अचम्म लाग्छ। म 34 सालमा काठमाडौँ आएँ, 44 सालमा मेरो बिहा भयो, बिहे भयो।
हजुर।
हाम्रो सुदूरपश्चिमाञ्चलमा आदरणीय दर्शकहरू, बिहेलाई बिहा भन्दा छन् क्या, बिहा। 44 वर्षमा मेरो बिहा भयो।
44 सालमा कि 44 वर्षमा?
44 होइन, 44 2000 विक्रमसम्म 2044 सालमा बिहा भयो है। 34 सालमा, 2034 सालमा काठमाडौँ आएँ। अब नेपालको आन्दोलनमा भन्ने हो भने 2036 सालमा जनमत सङ्ग्रहको घोषणा भयो है।
हो।
37 सालमा जनमत सङ्ग्रह भयो, तर 46 सालमा फेरि जनआन्दोलन भयो। हेर त हेर।
हो।
त्यसैले यो 10-10 वर्षको हरेक कालखण्ड नि परिवर्तन भइराखेको छ। त्यो परिवर्तन सँगसँगै मेरा पनि विचारहरू परिवर्तन, यसको अर्थ मैले चाहिँ कुनै नराम्रो परिवर्तन मेरो दिमागले दिएको छैन अहिलेसम्म, भगवानको कृपा हो। अब पहिले गीत गाएँ मैले, 34 सालमा गीत गाएँ। त्यो गाउँदै जाँदाखेरि लगभग 43 साल, लगभग भनौँ न 43 सालमा मैले चाहिँ रेडियो नेपालद्वारा आयोजना गरिएको लोकगीत सम्मेलनमा प्रथम पुरस्कार पाएँ।
हजुर।
लगभग 10 वर्षकै अवधि भयो होइन। त्यसपछि 34 अथवा 34बाट 44, 44देखि 54 सालसम्म मेरो यस्तो कालखण्ड रह्यो आदरणीय दर्शकहरू कि डेउडा लोकगीत र लोक संस्कृतिलाई मैले हराभरा गर्ने समय भनेकै मेरो 2044 सालदेखि 54 सालसम्म हो। विशेष गरिकन मैले जे जति गरेँ, हुन त 34 सालदेखि डेउडा गीत गाउँदै आया, तर त्यो बेला त्यति प्रचार प्रसार भएको थिएन, सञ्चारको माध्यम कम थियो। 44 साल पछाडि अलि सञ्चार पनि बढ्दै आयो, पत्रपत्रिका बढ्दै आए, देशमा अलिकति विकास हुँदै हुँदै आयो र ममा चाहिँ नयाँ किसिमको डेउडा सङ्गीतले राष्ट्रभरि फैलिनुपर्छ भन्ने यो मेरो विचार आयो। त्यसैले 54 अथवा 55 सालको बिचको अवधिमा मैले जे जति गरेँ त्यही बेला गरेको हो साङ्गीतिक क्षेत्रमा।
अनि यो तपाईँलाई राजनीतिप्रतिको रुचि, अब नागरिक अगुवातर्फ त्यतातर्फ पनि राष्ट्रिय मुद्दाहरूमा तपाईँ सहभागी नै हुनुहुन्छ, त्यतातर्फ कसरी लाग्नुभयो?
त्यो त हो। जस्तो म 34 सालमा काठमाडौँ आएँ पढ्नको लागि, कार्तिकको 14 गते मैले रेडियो नेपालमा म त्यो गीत गाइहालौँ अलिकति। वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ। यो गीत 34 सालमा कार्तिकको 14 गते रेडियो नेपालको फुलबारी कार्यक्रममा गाएँ।
34 सालमा?
हजुर।
हजुर।
अब 34 सालै मङ्सिरको 15 गते म जानी नजानी मलाई थाहा थिएन, म वडा प्रहरी कार्यालय कमल पोखरीमा म 2 रात त्यहाँ सुतेँ। अब पक्र्यो मलाई भनौँ न, मलाई थाहा थिएन, भर्खर गाउँबाट आएको मान्छे, राजनीतिको बारेमा केही पनि थाहा थिएन। अब पञ्चायती व्यवस्था र नेपालीमा मैले सबभन्दा बढी नम्बर, गणितमा बढी नम्बर ल्याएर एसएलसी पास गरेको मान्छे म। जबकि पञ्चायती व्यवस्थाको बारेमा यहाँ पञ्चायती व्यवस्था मुर्दाबाद भन्दाखेरि यहाँ मलाई पक्र्यो, म आफै अचम्मित भएँ। त्यो पञ्चायती व्यवस्था मुर्दाबाद पनि मैले भने होइन, अरूले भन्न लगाए। त्यो बेला थाहै थिएन मलाई।
ए पञ्चायती व्यवस्था भने के हो, बहुदलीय व्यवस्था भने के हो?
केही बहुदलीय व्यवस्थाका अवगुण भन्ने पढाएका थियौँ हामीले त्यो एसएलसीमा। हामीले
ए, पढाउने बेला पनि बहुदलीय व्यवस्थाका अवगुणहरू भनेर पढाइएको।
बहुदलीय व्यवस्थाका अवगुणहरू, दोषहरू, बहुदलीय व्यवस्था असफल हुनका कारण क्या हुन् होइन, 15 सालमा बीपी कोइरालाको सरकार ढल्लाको कारण क्या हो भनिकन हामीलाई सोधेको थियो त्यो बेला। मैले बहुदलीय व्यवस्थाको कारणहरू अब जे पढायो गुरुले त्यही लेखिदिएँ है। आखिरमा सबभन्दा बढी नम्बर पञ्चायती व्यवस्थामा मेरो नेपालीमा र अल्जेब्रा भन्ने हुन्थ्यो कि, त्यो अल्जेब्रामा बढी नम्बर आउँथ्यो मेरो जहिले पनि। अब यहाँ आएर पञ्चायती व्यवस्था मुर्दाबाद भन भन्छन्, अब थाहा थिएन मलाई है।
कसले भन्न लगायो त्यो बेला? को थियो तपाईँको सङ्गतमा त्यो बेला?
त्यो बेला यस्तो थियो, बलबहादुर केसी अहिले नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, बलबहादुर केसी, पूर्णबहादुर खड्का आउने बित्तिकै उहाँहरूसँग मेरो अब भेटघाटको क्रम भयो। त्यसपछि बलबहादुर केसी, पूर्णबहादुर खड्का, अनि इन्द्रमणि अधिकारी, यी व्यक्तिहरूले पञ्चायत व्यवस्था मुर्दाबाद भन्नुपर्छ, किनभने हामी त बहुदलीय व्यवस्थाको मान्छे हो नि भने।
हो।
अनि मैले त गाउँघरमा यस्तो पढेर आएको हो नि त भन्दाखेरि उनले पत्याएनन्, ए तिमीलाई थाहै छैन यो बारेमा। अब हामीले हेर बहुदलीय व्यवस्थामा चाहिँ लाग्नुपर्छ, बहुदलीय भनेको सबै दलहरूको समष्ट एउटा चाहिँ व्यवस्था हो, यसमा मौलिक स्वतन्त्रता हुन्छ भने पछि बुझ्दै जाँदाखेरि हो रहेछ भन्ने लाग्यो। अनि त्यही 2-3 महिनाको अवधिमा उहाँहरूले मलाई पुरै सिकाउनु भयो। पछि साझा बस चल्थ्यो त्यो बेला, जोरपाटीसम्म जाने रत्न पार्कबाट, त्यसमा चढेको नयाँ बानेश्वर के अरे दिल्ली बजारको उकालोमा चाहिँ प्रचार, यो प्रचार छर्नु भएर भने झोला बोकेको थिएँ, प्रचार छरेको त अब त्यो बेला सिआइडी हुँदो रहेछन्, गाडीको पछाडिबाट मजासँग मलाई त हिर्कायो अनि गाडी रोक्न लगाइदियो। त्यसपछि म झरेँ, उहाँले झार्यो। त्यसपछि झर्ने बित्तिकै प्रहरीले नराम्रोसँग मलाई पिट्यो, मुक्का हिर्कायो अनि तानेर अनि वडा प्रहरी कार्यालय दिल्ली बजार लगिदियो, के अरे कमल पोखरी लगिदियो।
यो राजनीतिक चेतना जे होस् तपाईँको त्यहीँबाट जागरुक भयो।
त्यो बेला सुरु भयो
यो 44 सालमै तपाईँले रेडियो नेपालमा गीतबाट पनि प्रथम स्थान हासिल गर्नुभयो।
2043 सालमा।
कुन गीत थियो त्यो?
2043 साल रेडियो नेपालको प्रजातन्त्र दिवसको उपलक्ष्यमा हो होइन, फागुनको 7 गते गाएको हो मैले। त्यो गीत यस्तो थियो। छमक छमक नेपाली गञ्ज सहरैमा, छमक छमक पानी पर्यो टिनमा भिनाजो, छमक छमक सम्झना घरको लाग्छ, छमक छमक यति लामा दिनमा भिनाजो, छमक छमक यति लामा दिनमा भिनाजो।
43 सालमा प्रथम भयो, 44 सालमा बिहा गर्नुभयो।
44 साल बिहा।
कसरी भेट भयो भाउजूसँग?
यो कहानी छ हेर्नुहोस्। अब म त्यो बेला स्वर अझै धेरै मिठो थियो होइन। अब डेउडा गीत गाएर प्रथम भएको, रेडियो नेपालमा पनि ज्यादै हल्ला खल्ला भयो। त्योभन्दा पहिले अरूहरूले पाउँदो रहेछन्, डेउडा गीतले पाएको थिएन। अनि त्यो बेला चाहिँ पुरुषोत्तम राज पोखरेल मामा ससुरा पर्नुहुन्छ, उहाँ प्राविधिक हुनुहुन्थ्यो। अनि उहाँ डोटीतिर हाम्रो भनौँ न सुदूरपश्चिमाञ्चलको एउटा रमणीय भाषा साहित्य संस्कृतिको भूमि हो, त्यहाँ गएर रेडियोमा काम गर्नुहुँदो रहेछ। त्यसपछि उहाँले यो कुरा कता कता ल्याउनु भएछ। त्यही कुरा चाहिँ भनौँ न मेरो ससुराली काठमाडौँको चाबहिलो हो, त्यहाँका मान्छेले पनि अलिकता कता यो केटा ठिक छ भन्ने कता कता पाएछन्। अनि सँगसँगै मेरो दाइ देवीचन्द्र जोशीको ससुराली यहीँ काठमाडौँमा हो। अनि उहाँले पनि आफ्नो भाइको बिहा गर्नको लागि उहाँ ससुराज्यू स्वर्ग भइसक्नुभयो, वासुदेव प्रसाद पौडेलज्यू, उहाँ पहिले चाबेलमै बस्नुभएको रहेछ। अनि चाबेल त्यही शान्ति गोरेटोमा बसेको कारणले उहाँले यो केटी ठिक हुन्छ भनिकन खोज्नुभएछ।
ए
यो चारैतिर मिल्न आयो के, तर म खोज्नु गएको होइन, होइन होइन, एकदमै होइन।
ए प्रेम विवाह होइन। अनि भेट कसरी भयो? पछि त भेट्नुभयो होला नि त, पहिलो भेट कस्तो रह्यो?
पहिलो भेट्दाखेरि त मेरो त असिना पसिना भयो, पुरै पसिना आयो, एकदम लज्जित भएँ। मलाई त केटीहरूसँग बोल्न लाज लाग्छ, लाज लाग्थ्यो त्यो बेला, धेरै लाज लाग्ने, एकदम अप्ठ्यारो लाग्ने। म पढ्दाखेरि पनि मेरा क्लासका साथीहरूसँग, म केटा साथीहरूसँग एकदमै घुलमिल हुने, केटीहरू साथीसँग अति लज्जाउने त्यस्तो स्वभावको थिएँ म। अनि पहिलो भेटमा मेरो भनौँ न त्यो बेला उनको नाम चाहिँ प्रार्थना खनाल हो, त्यसपछि श्रीमती प्रार्थना खनाल भइन्। प्रार्थना खनाललाई देख्दाखेरि एकदम पसिना पसिना आयो मलाई।
कहाँ कुन ठाउँमा भेट भएको थियो?
चाबेलमा भयो, चाबेलमा माइतीको घरमा मलाई लिएर दाइले, मेरो दाइले त्यहाँ हेर्न जानुपर्छ भनेर भन्नुभयो।
ए चाबेलमै? ए हेर्न जानुभयो?
अब दाइको अगाडि, दाइ मेरो गुरु पनि हो होइन, मलाई काठमाडौँ ल्याउने उहाँ नै हो। मलाई एकदम लज्जाबोध भयो के म कस्तो दाइको अगाडि हेर्ने, केटी हेर्ने भन्ने जस्तो लाग्यो। अनि बारदलीबाट वरिपरिबाट सब ती महिलाहरू, अब अहिले भएका ती सालाहरू जेठानहरू हेरेछन्। म त एकदम कस्तो कस्तो एकदम लज्जाबोध भयो। त्यसपछि केटी अगाडि, केटीको आमा पनि साइडमा, केटाको काकाहरू साइडमा, अनि हामी यता हुँदाखेरि एकदम गाह्रो भयो, त्यो केटी हेर्न मैले सकिनँ वास्तवमा।
छिनोफानो कहिले भयो?
छिनोफानो 2043 साल फागुनको त्यो दिनमा भएन।
त्यही दिन भयो?
त्यो दिनमा चाहिँ सामान्य हेरियो, ल म हिँड्छु भनेर भने एकदम पसिना आयो होइन, लज्जाले। फागुनको महिना हो। अनि फागुनको 13 गते हाम्रो छिनोफानो भयो। फागुनको 8 गते 9 गते हेर्न गएँ म। अनि त्यो फेरि हेर्न जाउँ भनेर भनेको हो, त्यो छिनोफानो गर्नुको लागि होइन। फेरि हेर्न तँलाई मन पऱ्यो कि परेन भनेर भने मैले त मन पर्नु नपर्नु भन्दा पनि मलाई सबै पढे लेखेको, हामी त पहाडको मान्छे, धेरै पाहुनाहरू आउँछन्, पाहुना पाल्ने मान्छे, नरिसाउने नझर्किने, एकदम मेहनती, रूपले केही गर्दैन, भावनाले गर्छ, पढे लेखेको हुनुपर्छ, सङ्घर्ष गर्न जान्ने मान्छे हुनुपर्छ। म दाइले त्यही भन्थेँ। आखिरमा ल दोस्रोपल्ट हेर्न जाने भन्ने कुरा भयो, त्यहाँ त कहाँ कुरै छिन्ने पर्ने रहेछ, कुरा छिनियो।
जस भाउजू जीवनमा आएपछि तपाईँलाई फलिफापै फलिफाप भएको छ।
नराम्रो भएको भन्न मिल्दैन। उनी आउँदाखेरि नराम्रो भएको त मैले कसरी भन्नु र, कसैका प्रति मैले यस्ता शब्दहरू वाक्य प्रयोग गर्न हुँदैन। तर काठमाडौँ आउँदाखेरि भरभरोसा पनि भयो र मैले मेहनत गर्ने, किनभने त्योभन्दा पहिले त मैले खाना पकाउनु पर्थ्यो, खानु पर्थ्यो। म संस्कृत छात्रावासबाट बाहिर निस्केको मान्छे, तिनधारा पाठशाला जहाँ जयतु संस्कृतमको आन्दोलन भएको हो, आदरणीय दर्शकहरू, त्यही ठाउँमा पढाएको म। तर मलाई सहज भयो, खानासाना भएपछि मलाई चाहिँ म कामप्रति अलि जिम्मेवार मान्छे हो, त्यसले चाहिँ सजिलो भयो। त्यसपछि मैले क्यासेट उत्पादन गरेँ। अब मेरो परिवारले चाहिँ क्यासेट उत्पादन गर भनेर चाहिँ अनुमति दिएको थिएन, किन उहाँलाई थाहै छैन नि त।
ए उहाँ पनि त साङ्गीतिक मान्छे होइन र?
साङ्गीतिक मान्छे हो, उहाँको स्वर असाध्यै मिठो छ, तर पारिवारिक व्यवहारले गर्दाखेरि उहाँले साङ्गीतिक उचाइबाट त्यो भयो।
खर्च हुने काम नगरौँ।
अनि मैले सुदूरपश्चिमका गीत गाउँदाखेरि यो के गाएको हो, कस्ता खालका गीत हो नि यो, कसले बुझ्छ यो, कहाँ सुन्छ नि गीतहरू भन्ने त्यसरी प्रश्न आउँथ्यो।
ए
मैले चाहिँ पख तिमी सुन्दै जान्छौ, यो बुझ्दै जान्छौ, यो भाषा हो, पख बुझ्नुपर्छ, यो नेपालको भाषा हो, हाम्रो डोटेली, हाम्रो जहाँ नेपाली भाषाको उत्पत्ति भएको हो त्यही ठाउँका गीत हुन्, सिंजा, कर्णाली, सेती, महाकाली, भेरीका गीत हुन् भनेर सम्झाउँथेँ। जब रेडियोमा त्यो बेला धेरै गीतहरू आउँथे, प्रथम भएको थाहा पाएपछि खुसी भएपछि।
जोस् आजभोलि त उहाँको धेरै ठुलो सहयोग छ। तपाईँ जहाँ जानुहुन्छ, जे जे कार्यक्रम आयोजना गर्नुहुन्छ, उहाँ दुई कदम अगाडि बढेर त्यो चिजमा आफै सक्रिय सहभागी भएको हामी देख्छौँ।
हजुर, धन्यवाद।
अब परिवार नै एक किसिमको साङ्गीतिक छ होइन? छोरा सुश्रुत पनि गाउने, छोरी श्रृङ्खला पनि मिठो गाउने।
अरूभन्दा पनि मलाई यहाँनिर पीडा के छ भने कृष्णजी, मेरो छोराको स्वर असाध्यै मिठो। म एउटा संस्मरण सुनाउँछु। मेरो छोरा 2045 सालमा जन्मेको हो। 52 सालमा उसले रेडियो नेपालको बालगीत प्रतियोगितामा भाग लिएको हो। त्यो बेला ऊ 7 वर्ष यस्तै 8 वर्षको थियो। स्वर्गवासी राजा वीरेन्द्रको छोरी ऐश्वर्या श्रुति माफ दिनु होला, श्रुति प्रमुख अतिथि भएर आउनुभएको थियो रेडियो नेपालमा होइन, हामी तल थियौँ।
श्रुति।
त्यो सुश्रुत जोशी तिमिल्सिना, हामी तिमिल्सिना कुलका हौँ, यति मिठो गीत गायो। स्वर्गवासी भन्छु म त वासुदेव मुनाललाई पनि, तिनले ल यो बाबुले पड्काउँछ भने सुरुमै, तर केटाकेटी हो, उसको घाँटी सुकेछ र एक ठाउँमा प्याक्क भइदियो। बाबुले गीत गाए देखेर श्रुतिले यति आनन्दसँग हेर्नुभयो कि गीत गाइसकेपछि श्रुतिले त्यो बाबुलाई चाहिँ बोलाउनु भयो। हामीले तलबाट हेरिराखेका छौँ। अनि सिधै बाबु आयो म कहाँ, अनि बाबुले भन्यो कि बाबा उहाँ दिदी को हो भनेर भन्यो। उहाँ त ठुलो मान्छे, हाम्रो सरकारको अथवा राजा वीरेन्द्रको छोरी राजकुमारी बाबु भने।
राजकुमारी।
कहाँ छ बाबा, उहाँको घर कहाँ पर्छ भने नारायणी राजदरबारमा हो बाबु, त्यस्तो भन्नु हुँदैन, नारायणी राजदरबारमा हो भनेर भने। ए राजाको छोरी हो उहाँ भनेर, हो त राजकुमारी हो नि भनेर भने। के भन्यो बाबु भन्दाखेरि, तिमी मेरोमा आउनु है बाबु भनेको भन्नुभएको छ उहाँले भनेर। हस् मैले हजुरको घर देखाएको छैन भने भन्छ। एउटा बाल सुलभ के। त्यसपछि मैले धेरै गीत गायो, त्यसले द्वितीय पुरस्कार पनि पायो।
सङ्गीतमा ज्यादै राम्रो उसको लगाव। के गर्ने, आजभोलिको दुनियाँ सारा युवाहरू नेपालको यो अस्थिर राजनीतिले गर्दाखेरि विदेशी नै विदेशी नै भए।
सुश्रुत कहाँ छन् अहिले?
अहिले बेलायतमा छ, ऊ पढ्दैछ अहिले,
के गर्दैछन्? पढाइको लागि त राम्रै हो नि, ज्ञान स्याप शिक्षा हासिल गरेर नेपालमा आउँछन् र एउटा राम्रो जनशक्ति बन्छ भने त यो त धेरै राम्रो हो नि।
पढाइ राम्रो छ, पढाइ राम्रो छ, पढाइ त धेरै राम्रो छ उसको।
अनि श्रृङ्खला के गर्छन्?
श्रृङ्खला चाहिँ अहिले उसले डिग्री सकिन्, उनी एउटा कलेजमा पढाउँदैछन्। उनको सङ्गीतमा पनि राम्रो छ। उनले छोराले पनि बी म्युज सक्यो, बी म्युज सकेर गएको हो सङ्गीतमा।
सङ्गीतमै होइन?
छोरीले पनि बी म्युज सकिन्। अहिले छोरी पनि आधुनिक गीतहरू, डेउडा गीतहरू अनि पप स्टाइलका गीतहरूमा लागि परेकी छन्, गर्दैछन्।
त्यही त, अब छोरा त बेलायततिर गए, उनको गायन त कमै भयो, पछि आएपछि गायो भने अर्कै कुरा भयो। अब छोरी त तपाईँ जस्तै मौलिक डेउडा गीत गाउनुपर्ने होइन, पपतिर किन पठाउनु भयो?
हो, मौलिक मैले डेउडा गीत नै गाऊ भनेर भन्छु। अब के हुँदो रहेछ भने आजभोलिका केटाकेटीहरू ऊ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको फ्यान हो के, म नारायण गोपालको गीत गाउँछु भन्छ। पहिले ठुल्ठुला स्टेजहरूमा ऊ नारायण गोपालको गीत गाउँछ। अनि डेउडा चाहिँ पछि जब सुन्दै सुन्दै आइरहेको छ, एक वर्ष यता 2 वर्ष यता 2 वर्ष भयो, उसलाई डेउडामा धेरै लगाम छ। र मैले गाएका गीतहरू अहिले उसले चाहिँ सुनेर त्यसलाई रिमिक्स गर्छु, म स्वर दिन्छु भन्दैछ। तर उसले अरू पनि गाएको छ, जस्तो भनौँ न उसले नयाँ नयाँ पुराना कलाकारहरूका नयाँ नयाँ आवाजका गीतहरूमा पनि साथ दिँदैछ।
उनीहरूको रुचि इच्छालाई छेक्नु पनि भएन। जस
आफै बुझक्कड छन् नि केटाकेटीहरू, हामी जस्तो पहाडबाट आएका होइनन्। अब उनीहरू जन्मदै के अरे मोबाइल चलाउँछन्, फेसबुकमा चाहिँ साथी बन्छन्। हाम्रो यो जमाना होइन, उनीहरूको जमानालाई हामीले पो क्याच गर्न गाह्रो छ नि त, उनीहरूलाई गाह्रो छैन।
तपाईँ यदि लोकप्रिय हुनुहुन्छ, प्रसिद्ध हुनुहुन्छ, संसारभर तपाईँका फ्यानहरू छन् होइन? अब बिहे हुनुभन्दा अगाडि, बिहे भइसकेपछि आजभोलि पनि थुप्रै किसिमका त्यस्ता प्रेम प्रस्तावहरू आउने, जिस्काउने, त्यो केही भोग्नु भएको छ कि छैन?
एउटा कुरा, म लोकप्रिय छु भन्ने मलाई लाग्दैन कृष्णजी है, म कर्मयोगी हो भन्ने लाग्छ। म लोकप्रिय हुँ, म संसारमा चिन्यु भन्ने लाग्दैन। मलाई के लाग्छ भने सत्य कुरा हो, भगवान हुनुहुन्छ, माता सरस्वतीको यो कृपा छ, हाम्रो डेउडा संस्कृति संसारभरि फैलियोस् भन्ने मेरो उद्देश्य छ। संसारभरि डेउडा संस्कृतिले ठाउँ पाउनुपर्छ। हामी डेउडा संस्कृति भनेको गायन मात्रै होइन, नाच्ने मात्रै होइन। टुँडी खेलमा हामी डेउडा खेल्छौँ नि संस्कृतिकर्मीहरूका बिचमा, त्यो मात्रै होइन।
हजुर।
डेउडा भनेको त आदिम संस्कृति हो, माटोको गाथा हो। र कालिदासको जसरी बाणी आउँछ नि मेघदूतमा, अथवा भनौँ ठुला ठुला कविहरू, अथवा आदिकवि भानुभक्त आचार्य अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा, यदि उहाँहरू सेती अञ्चल, महाकाली अञ्चल, कर्णाली अञ्चल, भेरी अञ्चलमा जन्मनु भएको खण्डमा सायद डेउडा संस्कृति जमानामा फैलिसक्थ्यो। सत्यमोहन जोशीले डेउडाको भाषा अथवा डेउडाको भाषा, भाषा त नेपाली भाषा, डेउडामा केही कलम चलाउँदा अथवा खस भाषामा केही कलम चलाउँदा उहाँले भनौँ न किताब लेख्दाखेरि तीन तीन पटक मदन पुरस्कार प्राप्त गर्नुभयो। हाम्रो क्षेत्रै त्यस्तै हो के। त्यसैले डेउडा भनेको अलिखित महाकाव्य हो। मैले यहाँकै कार्यक्रममा भने यो कुनै लिखित छैन, अलिखित महाकाव्य हो। यो वनगीत हो, अब घर गीतमा आयो। डेउडा झङ्कार हो, डेउडा हिमाल हो, डेउडा झरना हो, डेउडा नदी हो, डेउडा दुःख र सुखको अनन्य साथी हो। डेउडा हाम्रो अभिन्न यो शरीरको अङ्ग हो, यो सामान्य साहित्य होइन के।
यो कुरा गर्दा गर्दै मैले भने नि तपाईँप्रतिको आकर्षण कि देश विदेशबाट त्यो किसिमको यसो जिस्किने, यसो प्रेम प्रस्तावका कुराहरू आउने, त्यो रङ्गीन जीवन।
हजुर, ए त्यो हेर्नु न, म क्लासमा पढ्दाखेरि, डिग्री पढ्दाखेरि पनि अब अलिकति यो लज्जा लाग्छ है। त्यो बेला हिंस्न आएको होइन, तर हामी पहाडमा कोदाको रोटी खाएर आएका मान्छे है। यो काठमाडौँमा आएर हामीले अर्काको छोरीसँग भनौँ न अहिलेको प्रेम प्रस्तावमा घुलमिल्यौँ भनेदेखि त मेरो उच्च शिक्षा हासिल हुँदैन थियो र म डेउडा गायक पनि बन्ने थिएन।
यो क्रममा आजभोलि के छ? आजभोलि पनि त्यस्ता, अहिले त झन् सजिलो छ, हात हातमा मोबाइल, मेसेन्जर, सबै कुरा, मान्छे कुन संसारमा कुन कुनामा बसिया हुन्छ सन्देश फ्याट्टाइहाल्छ, फोटो आइहाल्छ, त्यो किसिमको भोगिरहनु भएको छ कि छैन?
होइन, दाई भनेर फेसबुकमा कुरा चाहिँ गर्छन् धेरैले, त्यो म झुट बोल्दिनँ। फेसबुकमा दाई मलाई पनि गीत गाउन लगाइदिनु पर्यो, हजुर सञ्चारकर्मी डेउडाको यस्तो एउटा सम्राट मान्छे हजुरसँग गीत गाउनु पर्यो भन्छन्, नभन्ने होइनन्। तर
अरू कुनै घुम्ने हिसाबले चिया खान जाउँ, कफी खान जाउँ, म त
होइन आउँछ, त्यो नआउने चाहिँ होइन, त्यो आउँछ, म झुट बोल्दिनँ। तर म त्यो लाइनमा चाहिँ म जान्न, किन म त अब करिब करिब भनौँ न 50+ भइसक्यो नि त।
उमेरको के कुरा भयो र?
होइन, त्यो यो सङ्गीतमा के हुन्छ भने एकलव्य भएर लाग्नुपर्छ।
अनि यसो हुँदाखेरि भाउजूले कतिको कडाइ गर्नुहुन्छ?
म त राजनीतिक प्राणी पनि, ऊ त यो मामलामा त कडा छ, नियममा बस्नुपर्छ, आचारमा बस्नुपर्छ र संस्कृतिमा बस्नुपर्छ, धर्ममा बस्नुपर्छ भन्ने।
भाउजूले शङ्का गर्नुहुन्छ कि कहिलेकाहीँ?
नाइँ त्यस्तो छैन, त्यस्तो चाहिँ त्यस्तो चाहिँ
शङ्का गर्नुहुन्छ कि नै? होइन, किचकिच गर्ने कहिलेकाहीँ, ओइ कति मोबाइलमा झुन्डेको, कति कुराकानी गरेको, यहाँ यति कुरा बितिसक्यो भन्ने कुराहरू हुन्छ नि।
होइन। त्यो
त्यो एउटा के हो भने माया पनि हो नि त्यो त। माया गर्ने मान्छेले नै बढी केरकार गर्ने हो।
उनले बहुत यो बहुत मिठो कुरा हो। अब केयर गर्नुपर्छ भन्ने उद्देश्यले बरु लेख, डेउडा लेख, कविता लेख, तिमीले कविता लेख्न आउँछ। जस्तो म बस्दाखेरि म छन्दमा कविता पनि लेख्छु अन the स्पटमा। जस्तो अघि भन्नुभयो नि, नागरिक आन्दोलनलाई तपाईँले कसरी समय दिनुभयो, यो ज्यादै ठुलो पाटो छ कृष्णजी। भगवान्ले यस्तो रूप दिएको छ हामी सुदूरपश्चिमका मान्छेलाई, कर्णाली महाकाली सेती भेरीका मान्छेलाई कि अन the स्पटमा हामी गीत बनाउँछौँ। डेउडा त्यसकै एउटा परिभाषा हो। अन the स्पटमा हामी हेरी हेरी, जस्तो अहिले यो नेपाल आज च्यानल होइन, नेपाल आज च्यानल, नेपाल आज च्यानलमा म आएको छु हेर, नेपाल आज च्यानलमा म आएको छु हेर, अलिकति खिड्की भएको छ त्यहाँ।
अन the स्पटमै बनाएको सुनाउन एउटा।
जिन्दगीको मौका नफाल्नु है खेर, जिन्दगीको सुनौलो मौका नफाल्नु है खेर, झ्याम्म झ्याम्म।
ए, यो अन the spot एकदमै।
होइन, आइरहन्छ यसरी।
यो सँगसँगै यो झ्याम्म झ्याम्म भन्नुभयो, साह्रै चर्चित तपाईँको होइन।
हजुर,
अब मैले सानोमा सुन्दाखेरि त छ्याम्म छ्याम्म सुने हो, अहिले पनि छ। यो गीत चाहिँ कसरी छ्याम्म छ्याम्म झ्याम्म झ्याम्म बन्यो?
यो गीत छ्याम्म छ्याम्म भनेको त महाशङ्कर देवकोटाले, बाबु यो गीत कता कता मैले सुनेको छु, यो गीतलाई सङ्गीत भर्न मिल्छ, गाउन मिल्छ भन्नुभएको थियो।
ए
यो 2050 सालको कुरा हो। मैले त्यो गीत पनि गाएँ, यही 50 सालमै गाएको गीत हो। त्यो झ्याम्म झ्याम्म भन्ने मैले नि बाजुरा र बझाङको त्यो बिचमा चाहिँ सीमा क्षेत्र, बझाङको तलकोट मेरो गाउँ हो, त्यहाँ घोडी लेक छ, घोडी लेकको पूर्वतिर बाजुरा, पश्चिमतिर बझाङ, मेरो तलकोट गाउँपालिका हो। त्यो बडी गाउँ भन्ने गाउँ छ बडीमानको ठुलो, जहाँ मेरो शिक्षाको एउटा आदर्श शिला हो, त्यहीँ पढेको हो मैले। मेरो दाइ सुखदेव उपाध्यायले मलाई पढाउनु भएको हो त्यहाँ। त्यहाँ झ्याम्म झ्याम्म भन्ने गीत मैले सुनेको थिएँ। त्यो गीत सुनेको धेरै पहिले हो, यो 50 साल होइन, काठमाडौँ आउनुभन्दा पहिले मैले सुनेको थिएँ। अनि मैले यो गीत यहाँ गाएको थियो 37 सालमा, जब जनमत सङ्ग्रह को बेला थियो, बहुदल र निर्दलको प्रचारको क्रममा म बहुदलको निलो पम्पलेट लिएर बझाङबाट बाजुरा हिँड्दै घोडीलेको बाटो भएर गएको थिएँ। त्यो बेला फेरि सुनेँ मैले, त्यसलाई मैले दिमागमा राखेको थिएँ। अहिले पनि त्यो गीत चाहिँ धेरै लोकप्रिय छ।
62-63को आन्दोलनको बेला त होइन, यही गीतबाट तपाईँले सडक तताउनु भयो नि देशभरि।
त्यही गीत गाएको हो, देश सबैले ततायौँ, तपाईँहरूले पनि धेरै योगदान दिनुभयो।
नै गीत, यो गीतबाट
यो गीतबाट त गाएको हो। जस्तो अब सिन्धुली गएँ, सिन्धुलीको जुनार झ्याम्म झ्याम्म, धनकुटा गएँ त्यहाँको सुन्तला झ्याम्म झ्याम्म, इलाममा गएँ त्यहाँको चाहिँ के अरे चिया झ्याम्म झ्याम्म होइन, पाल्पा गएँ त्यहाँको करुवा हुक्का झ्याम्म झ्याम्म, पोखरा गएँ तालै तालको सुन्दर ठाउँ झ्याम्म झ्याम्म, अब अछाम गएँ त्यहाँका दुधालु गाईको बारेमा गीत गाएँ त्यो झ्याम्म झ्याम्म, डोटी गएँ डोटीको चाहिँ भनौँ न त्यहाँका प्राचीन संस्कृतिका बारेमा शैलेश्वरी भगवतीका बारेमा गीत गाएँ त्यो पनि झ्याम्म झ्याम्म, बझाङको साइपाल हिमालको बारेमा सारा यी कुराहरू ल्याउँदाखेरि झ्याम्म झ्याम्म गाउँदा सबले खुसी माने।
धेरै जसो त यही गीत गाउनुभयो नि। चिया। दुई लाइन झ्याम्म झ्याम्म सुनिहालौँ, यो बडो चर्चित हो।
हजुर। ल, भगवती मालिकाको ठाउँ पनि हो हाम्रो सुदूरपश्चिम। शैलेश्वरी, उग्रतारा, शैलेश्वरी, शिलदेवी, यी भगवतीका। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, झ्याम्म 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 झ्याम्म। साई दुरैमा पनि दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म। साई दुरैमा पनि दुरै माया दुरिँदैन, झ्याम्म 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 झ्याम्म। कहिले मना महाकाली कहिले मना भेरी, झ्याम्म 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 झ्याम्म। जन्म्या ठाउँको बौलो माया क्यान लाग्छ यति, झ्याम्म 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 झ्याम्म।
यो कति जति गाइसक्नु भयो होला डेउडा गीतहरू?
डेउडा गीत त धेरै गाएँ। डेउडा गीत त अब 34 सालदेखि लगभग 57 सालसम्म त मैले कन्टिन्यू रूपमा गाएँ।
400-500 पुग्छ?
500 त पुग्दैन, 350को उकालो लाग्छ।
एल्बम मात्रै कति 20-22वटा छन्?
22वटा एल्बम। त्यसमा मैले भनौँ न एवारनेस अथवा चेतनाका गीतहरू पनि डेउडामा गाएँ, पर्यटनका गीतहरू पनि डेउडामा गाएँ, खप्तडका गीतहरू, रामारोशनका गीतहरू, चन्दनाथका गीतहरू, हाम्रा के अरे शुक्ला फाँटाका गीतहरू, त्यो पनि।
चेतना।
अब तर बढी चाहिँ मैले डेउडा, ओहो डेउडा भन्ने मलाई गीत गाउनु मन लाग्यो एउटा।
हुन्छ।
आदरणीय दर्शकहरू, यो यस्तै हो, रमाइलो हुन्छ, सुन्नु होला।
हो।
मैले कर्णालीका पनि गाएँ, पहिले अघि कर्णालीको गाएँ, अब चाहिँ म डोटीको गाउँछु। त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है। क्या माया लोटी है भेटीघाट नहुने ठौर, क्या माया लोटी है। तराइनो तारीको जासाई मल्या गाडी लैया, तराइनो तारीको समुद्र पारीको माया मानी म क्या अरू, समुद्र पारीको, समुद्र पारीको माया मानी म क्या अरू, समुद्र पारीको। हेर्नुहोस्, यो डेउडा बुझ्नलाई भारी छ
महाकाव्य नै भनिसक्नुभयो, अलिखित महाकाव्य।
बाबा। यो समुद्र पारीको माया मानी म क्याहरू, समुद्र छ, भवसागर छ, अरब सागर
आजभोलि त धेरैजसो नेपालीहरू सात समुद्रै काटेर बाहिर छन्, छोराई समुद्र पारी छ।
हो, माया त लाग्छ, माया लाग्छ, तर क्याहरू समुद्र पारीको माया छ। यो गीतले भनेको। कुलचौरोको रिठो बेलायती साबुन जस्तो। हाम्रा पहिले मानवतावादी राजा जय पृथ्वीबहादुर सिंह बेलायत गया, युरोप भ्रमण गया। त्यो बाहेक अरू हामी बझाङ त गएनौँ, डोटीका मान्छे गया अलि, बैतडीका। कोलचौरोको रिठो, मैले त्यो बझाङको चैनपुर अहिले नगरपालिका छ, त्यहाँ जय पृथ्वीबहादुर सिंहले स्थापना गरेको सत्यवादी हाई स्कुल अहिले जय पृथ्वी क्याम्पसमै छ। हो, त्यहीँ पढ्दाखेरि म मेरो दिदीको घर काप्रीकोट बस्थेँ। काप्रीकोट, त्यो काप्रीकोटको अलि मासतिर एउटा रिठो, त्यही रिठोले हामी कपाल धुने, लुगा धुने, सफा हुने गर्थ्यौँ त्यो रिठोले, असाध्यै राम्रो। अनि त्यो गीत मैले बनाएको हो।
ए
त्यो गीत, त्यो कोलचौरो भन्ने ठाउँ छ त्यहाँ, बेलायती साबुन जसो, तेरै बोली मिठो बासिसा वैशाखी न्याउला।
कुलचौरोको रिठो बेलायती साबुन जसो।
वैशाख महिनामा न्याउलाहरू गाउँघरमा, आहा न्याहो न्याहो, कति सुन्दर छ त्यो पक्ष, कि गीत पक्ष, यसको भाव पक्ष।
तपाईँ जति संवेदनशील भावुक हुनुहुन्छ त्यतिकै रोमान्टिक होइन, त्यो पनि देखिन्छ। कपाल पनि रङ्गाउनु भएको छ तपाईँले, यो पहिलोपटक होइन, पहिल्यैदेखि रङ्गाउनु भएको हो। कपाल चाहिँ रातो किन बनाउनुहुन्छ?
यो हेर्नु न, यो छोराछोरी जन्मिसकेपछि यो आधा उमेर छोराछोरीको लागि हुँदो रहेछ क्या। पहिले मेरो कपाल फुल्न के अरे झर्न लागेको थियो है, अनि मेरो छोराले भन्यो कि बाबा हजुरको कपाल त झर्न लाग्यो, अब यसलाई केही हाल्नु पर्यो, केही उपचार गर्नु पर्यो भन्यो। छोडिदेऊ बाबु भने मैले। अनि छोरी त्यो बेला 6-7 वर्षकी थिइन्। अब मेहन्दी लगाउनु पर्छ भनेर छोराले पनि भन्यो, परिवारजनले त्यो अरूहरूले पनि भने, ल मेहन्दी लगाउने भएर भनेको अलिकति फुलेको थियो यहाँ, पछि पुरै फुल्यो। तर अचम्म के भयो भने झर्न छोड्यो।
ए, रातो मेहेन्दी हालेपछि?
त्यो रातो त्यो ओरिजिनल हो, त्यो हालेपछि हुँदा हुँदा त्यही पहिचान भइदियो। र अब आजले त भयो म गर्दिनँ भनेर भने पहिले जुङ्गा थियो मेरो, सेतो जुङ्गा थियो। आन्दोलनको बेला म झ्याम्मा झ्याम्मा गीत गाउँथेँ, लोकतन्त्र जिन्दाबाद भन्थेँ, गीत गाउँथेँ। ठुल्ठुला मञ्चहरूमा मैले गीत गाएको छु, मेची महाकाली। मैले जति गीत कसले गायो होला जस्तो लाग्छ, मैले जति मञ्च को चढ्यो होला जस्तो लाग्छ। रातो कपाल रातो कपाल सेतो जुङ्गा भन्थे होइन, पहिचान थियो। पछि छोरीले भन्यो कि यो जुङ्गा त काट्नु पर्यो, भएन यो बुढो भइसक्यो तिमी भन्नु लागि यो सेतो जुङ्गा फालियो है।
ए,
रातो कपाल अब यो गर्दिनँ म, रातो गर्दिनँ ठिक छ भनेर भन्दा मान्दै मान्दैनन्।
यस परिवारमा भाउजू छोराछोरीको दबाबको अगाडि तपाईँको के नलाग्दो रहेछ?
अब हामी यसरी बुझौँ कि म सबैको लागि साझा व्यक्ति बन्न चाहन्छु, त्यही हो मेरो लागि।
जुङ्गा पाल भने पाल्ने, काट भने काट्ने।
कुनै टाढा छैनन्, कुनै नजिक छैनन्, म सबैलाई नमन गर्न चाहन्छु। मेरो लागि भन्ने हो भने नेपाल आज च्यानल पनि त्यति नै लोकप्रिय लाग्छ, आत्मीय लाग्छ। नाम चलेका जस्तो नेपाल टेलिभिजन पनि मेरो लागि उति नै आत्मीय लाग्छ। र हो, म डेउडाको एउटा भनौँ न लागि पर्ने व्यक्ति हुँ। धेरै दुःख पाएको छु, यसको बारेमा चर्चा कुनै बेला गरौँला कृष्ण मल्लसँग, पक्कै गरौँला। तर मलाई पूर्वको सेप्रो पनि त्यति नै मनपर्छ।
अब यो डेउडा छ नि हाम्रो, यो यससँगै अब तपाईँहरूले हिजोका दिनमा गाएका जसरी सङ्कलन गरेर ल्याउनु भयो त्यो एउटा मौलिक ठेट थिए ती। अब अहिले धेरै परिवर्तन आएको छ। अब कतिपय ठाउँमा लय अर्कै किसिमका छन्, शब्द अर्कै किसिमका छन्, व्यावसायिक बनाउने नाममा त्यो भएका छन् होइन। यो डेउडामा देखिएका परिवर्तनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब 21औँ शताब्दीको यो युगमा हामीले पहिलेकै गीतहरू गाउनुपर्छ भन्ने एक थरीको भनाइ छ, जस्तो त्यो पक्षमा म पनि छु। तर अहिले हामी यो च्यानल बोल्दै गर्दाखेरि यो त प्रविधिको विकास हो नि। प्रविधिको विकासले संसारभरि हामीलाई परिचित गराएको छ। त्यससँग गीत पनि सँगै पर्दो रहेछ। पुराना शब्दहरू मान्छेले बुझ्दैनन्, नयाँ शब्द नयाँ शैली हुँदाखेरि आजभोलिका युवाहरू चाहिँ बढी मन पराउँदो रहेछन्। यो मैले अघि सुरुमा गाएँ नि, ओ बाजा झुम्रौली बाजा भन्ने गीत, यो गीत अहिले पनि मान्छेहरू त्यति नै मन पराउँछन्। 34 सालमा गाएको खेलको लय हो यो गीत। तर त्यही गीतलाई एउटा कुन फिल्ममा, सायद फिल्म हो कि खै कुनमा, ओ बाजा झुम्रौली बाजा भनेर नयाँ तरिकाले गाइदिए, त्यसलाई पनि त्यति नै मन पराइदिए। अचम्म छ यो, होइन? अब झ्याम्मा झ्याम्मा नयाँ शैलीले आजभोलि गाइदिएका, मेरै छोरीले गाएको छ श्रृङ्खलाले, त्यति नै मन पराउँछन्।
त्यो श्रृङ्खलाले गायो,
अब मन पराउनु त कसैलाई चाहिँ बिर्को बन्द गर्नु त हुँदैन नि, उनीहरूको आफ्नो चाहना अनुसार।
परिमार्जन गर्न पाइयो।
तर परिवर्तन तर अरूको गीतलाई यहाँ चोर्ने चलन ज्यादै आइसक्यो, डेउडामा मात्रै होइन। डेउडामा त पुरै चोरेर बर्बाद भइसक्यो, सोद्धा पनि सोद्धाइन। यी कलाकार यस्ता भइसक्या नसोधिकन गीत गाइदिन्छ, यो चाहिँ बडा घाटा भइरहेछ।
त्यही लयमा गाइदिने भयो, शब्द त यताउता पारेर।
यताउति पार्छन्, त्यही लयमा गाइदिन्छन्, डेउडा भन्छन्, तर डेउडा होइन त्यो ओरिजिनल।
ए
जस्तो डेउडा भन्ने त क्या हो भने आदरणीय दर्शकहरू, डेउडामा गीतका दुईटा पङ्क्ति हुन्छन्, त्यो लोकछन्दमा आधारित छ। एउटा पङ्क्तिमा 14वटा अक्षर हुन्छन्, यो मूल मन्त्र हो। यो मैले विद्वानहरूसँग पनि सोधेको, आफूले पनि अनुसन्धान, आफूले अनुभव गरेको। एउटा पङ्क्तिमा 14वटा अक्षर हुन्छन्, अर्को पङ्क्तिमा पनि 14वटा अक्षर हुन्छन्। 28वटा अक्षरको एउटा गीत बन्दछ। पहिलो हरफले जस्तो आज म च्यानलमा आउँदैछु, नेपाल आज च्यानलमा आउँदैछु भन्ने हुन्छ, यहाँ आइसकेपछि क्या गर्ने हो त, म अन्तर्वार्ताको लागि, भेटवार्ताको लागि भन्ने त्यसपछि यसले जनाउँछ।
ए
ठेट एउटा के हो भने डेढी कथा, यो गीतको व्याख्या भयो। अब खेलको व्याख्या के हो भने यो डेढी कदममा खेलिने खेल हो, त्यो पाइतला प्रधान हुन्छ। यो देब्रे गोडा पहिले उचालिन्छ, दाहिने गोडा पछि उचालिन्छ, याद गर्नु। र यो दाहिने साइड यताबाट हामी देब्रेबाट दाहिने घुम्दै जान्छ।
जोस गीत र खुट्टाको चाल मिल्नु पर्यो।
पाइतला प्रधान हातमा हात समातेर एउटा डेउडिया हुन्छ, खेलाडी हुन्छ, त्यसलाई डेउडिया भन्छन् आजभोलि होइन, खेलाडी हो, गीत हाल्ने मान्छे, त्यसले प्रश्न गर्छ, अर्कोले उत्तर दिन्छन्।
गीत हाल्ने मान्छे।
यो सवाल जवाब यो भनिहाल्ने भवसागर छ के। 6 रात 6 दिनसम्म पानी मात्रै खाएर खेलेका कुराहरू छन्।
अझ यो गीतको चोरीको कुरा भयो भने डेउडामा पनि व्यापक चोरी भएको छ, सोध्नु पनि सोध्दैनन्, एउटा त्यो कर्टेसी पनि नराख्ने भनिहाल्नुभयो। अब तपाईँ नेपाली डेउडाको मात्रै होइन, लोक क्षेत्रकै तपाईँ त अमूल्य निधि हो। अब अहिले विवाद छ अहिले यो प्रकाश सपुत र शम्भु राईको होइन, यो नेपाली गीत सङ्गीतमा यति चर्चित हुनु पनि बडो गजबको कुरा हो।
हजुर हजुर
गलबन्दी भन्ने गीत गाए प्रकाश सपुतले, निकै चर्चित भयो, मान्छेले मन परायो, युट्युबमा त लामो समयसम्म त ट्रेन्डिङमै पर्यो।
हो, चर्चित भयो,
पछिल्लो समय के भइदियो भने पुराना गायक शम्भु राईले त्यो गीतमा आफ्नो दाबी गरे। यस चिज तपाईँले पनि सुन्नुभयो होला। यो विवाद यिनीहरूको कतिको जायज विवाद हो?
सुनेको छु। यस्तो शम्भु राई मेरा समकालीन साथी हुन्। उनले धेरै दुःख गरिकन लोकगीत सङ्कलन गरेर चाहिँ गाएका हुन्, अरू गीत पनि गाए, धेरै मेहनत गरे। अब अहिले जुन सपुतका कुरा आएछन्, सपुतले पनि मेहनतका साथ गाएका छन्। युवाहरूले के चाहन्छन्, कस्ता शब्द चाहन्छन् होइन, त्यसमा उनले मेहनत गरेर गाएका छन्। अब दुइटैको हेर्दाखेरि हामीले के भन्ने, यो न्यायालय छ, प्रतिलिपि अधिकार एउटा न्यायालय छ, त्यो न्यायालयले दुधको दुध पानीको पानी गरेर छुट्याओस्। शम्भु राईका प्रति पनि अन्याय नहोस्, सपुतका प्रति पनि अन्याय नहोस्, दुवैका प्रति न्याय हुने गरी होइन, लभ इन 50-50 भनौँ न, त्यो तरिकाले काम गर्नुहोस् भन्ने मेरो चाहना छ।
जोस मिलेर जानुपर्छ,
हजुर, मिलेर जानुपर्छ। त्यो झगडा गरेर कसैले फाइदा हुँदैन।
बदनाम मात्रै हुने भयो।
झगडा नेपाली नेपालीको बिचमा झगडा हामीले हेरेनौँ, 10 वर्षसम्म द्वन्द्व भयो, आखिरमा को मर्यो त? आफ्नै दाजुभाइ। हेर्नु त अभाव
स्रष्टाहरूले आपसमा द्वन्द्व गर्यो भने यो लोक क्षेत्र नै तहस नहस हुने स्थिति आउँछ।
त्यो हुँदै हुँदैन, त्यो गर्नै हुँदैन।
त्योभन्दा बरु सानातिना इगोहरू छन्, केही छन् भने मिलाएर हिँड।
हामीले मिल्नुपर्छ। मैले उजुरी गर्ने हो भनेदेखि धेरैजना पर्छन् मेरा गीतमा। म बुझेको छु नि त, तर के भने प्रचार पनि त भयो भनेर म चुपचाप लागेको छु। तर अति रूपिण वै सीता, अति गर्विण रावण, अति दाना र बलिबद्धो, अति सर्वत्र वर्जित भनेको छ के। अति चाहिँ गर्नुहुन्न है।
कति भए म पनि मुद्दा हालिदिन्छु भन्नु खोज्नु भयो।
होइन, म मुद्दा चाहिँ अब यो उमेरमा कसलाई हालौँ र, तर हामीले चाहिँ धेरै गर्नु हुँदैन, ठिक ठिक गर्नुपर्छ। त्योभन्दा बढी चाहिँ कसैलाई पनि अन्याय चाहिँ हामीले गर्नु हुँदैन।
अब तपाईँ राजनीतिक व्यक्ति पनि होइन, नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्छ, टिकटका लागि पनि लगभग तपाईँले पाउने निश्चित भइसकेको थियो, अन्तिम समयमा अब कसरी गयो थाहा भएन।
हजुर, सदस्य
देशको जो स्थिति छ यो त त्यति राम्रो छैन, आर्थिक विकास हुन सकेका छैन, नाममा विकास समृद्धि भनेको छ, वैदेशिक रोजगारीमा जानेहरू दैनिक गइरहेका छन्, अब त्यो भावनाले देश खाली हुने स्थिति छ, महँगी यस्तरी बढेको छ। यो सबै परिस्थिति कसरी बन्या होला र यसको समाधान के कसरी हुन सक्ला, के लाग्छ?
यो दुई शब्दमा त यसको उत्तर दिन गाह्रो छ, किनभने हामी यही धरातलका मान्छे हौँ। राजाले चलाएको 30 वर्षे पञ्चायती व्यवस्था ठिक भएन भनेर हामी उर्ल्यौँ। शहीद भए मान्छेहरू, बहुदल आयो। बहुदलमा पनि धेरै थरी विकृतिहरू भित्रिए भनेर चाहिँ मान्छेहरूले भने स्वाभाविकै पनि हो। तर के हो भने राजनीति भनेको त सिस्टममा, बानी बेहोरामा, आफ्नो विचारभन्दा पनि राष्ट्रलाई उन्नति गर्ने एउटा चाहिँ सबभन्दा ठुलो शिक्षा दिने हामी जस्ता व्यक्तिहरूले राष्ट्रलाई उन्नति गराउने एउटा शिक्षा हो। बहुदलमा पनि हामीले त्यो कुरा यदा कदा झिनामसिना कुरा नआएको होइन। पार्टी पार्टीका बिचमा झगडा हुने, आन्तरिक पार्टीका बिचमा झगडा हुने जस्तो हो। नेपाली काङ्ग्रेसका बिचमा के झगडा भएन? एकमना सरकार थियो त,
हो, मध्यावधि गरिदियो पछि।
मध्यावधि भइदियो। हेर्नु त, हामीले सत्य कुरा भन्नुपर्छ, त्यो बेलादेखि नै अस्थिर राजनीतिले बीजारोपण गरेको न हो नेपालमा। त्यो हुनु हुँदैन। गाउँघरका मान्छे अहिले पनि शान्त चाहन्छन्, विकास चाहन्छन्। अब त्यसपछि हामी भनौँ न अब गणतन्त्रमा आयौँ। गणतन्त्रमा आइसकेपछि पनि के शान्ति भएको छ र मुलुकमा? कहीँ देख्नु भएको छ शान्ति भएको? केही दिन पहिले पनि नागरिकको हत्या भइराखेको छ।
जनताको जनजीवन, खाना लाउनै समस्या छ, स्कुल जानै समस्या छ।
यो हत्या हिंसाबाट हामी बच्नुपर्छ। एक धेरै गाह्रो छ। म पहाडमा जान्छु, जङ्गल नासिएको छ, विकासको नाममा विनाश भएको छ। किन? जताततै डोजर लगाएका छन्, पानीका मूलै छैन, सुकिसकेका थिए, सबै सुकिसकेका।
यो अब यो अस्तव्यस्त जो छ यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी सुधार्ने?
यो कन्ट्रोल गर्ने हेर्नुहोस्, कुनै एउटा पार्टीलाई दोष दिएर मात्र म चाहिँ देख्दिनँ। सत्तामा छ, 2/3 बहुमतको सरकार छ अहिले केपी शर्मा ओलीज्यूको, उहाँले आफ्ना मन्त्रीमण्डलका सदस्यज्यूहरूलाई पनि कन्ट्रोल गर्न जान्नु पर्यो। उहाँले हुने कुरा मात्रै हामी यति वर्षभित्र यो गर्दैछौँ भनेर मात्रै पुग्दैन, त्यो तलैदेखि काम गरेर देखाउनु पर्छ। हेर्नुहोस् त, भ्रष्टाचार, सुनकाण्ड, अब यो कुरा नगरौँ, धेरै लामो छ यो। तर आमाका प्रति, नेपाल आमाका हामी कति बाँच्छौँ, हामी सबै मर्छौँ। राणा शासन पनि मर्यो, पञ्चायत व्यवस्था पनि मर्यो, हामी जिन्दगीभर बाँच्छौँ। र 31 वर्षसम्म शासन गरेको भीमसेन थापाले त लास्टमा हेर्नुहोस् त कुन कालगतिले मर्नु पर्यो।
सिरिएर, सिरिएर मर्नु पर्यो।
यो मुलुकको कथा यस्तो, व्यथा यस्तो छ। त्यसैले हामीले आमालाई उज्यालो पार्ने गरी नाम राख्ने पैसा ठुलो होइन, दाम ठुलो होइन, नाम ठुलो राख्ने गरी आमाको सेवा गर्ने उद्देश्यले लोभानी पापानी हटायो खण्डमा यो मुलुक बन्छ। हेर्नुहोस्, नभयो भने दुधले धोएका कोही पनि छैन यहाँ। एक न एक केस लागेका मान्छेहरू छन्, जसमध्ये अहिलेको सरकार अभिभावकको रूपमा चाहिँ काम गर्नुपर्छ। ईर्ष्या अरूलाई दबाउने तरिकाले नभएर हामी अभिभावक हौँ, जनताले हामीलाई मेन्डेट दिएको छ, हामीलाई काम गर्न देऊ, हामीलाई सजेसन देऊ भन्ने कुराहरू गर्नुपर्छ। दुनियाँ वफादारी गरेर राष्ट्र एकातिर आर्थिक उन्नति चाहन्छ, हामी राजनीतिमा अझै झेलिएका छौँ। यो मेरो लागि स्वीकार होइन भन्ने मलाई लाग्दछ। म राजनीति शास्त्रको विद्यार्थी भएको नाताले कृष्णजी एउटा व्याख्या गर्नु पर्दाखेरि हामीले हुम्लाका मान्छेको, अब अस्ति हेर्नु न, हुम्ला कुरा मात्रै गरेँ, हुम्लामा गाडी खस्यो,
कर्णालीमा गयो।
कर्णालीमा गयो, अहिलेसम्म पत्ता लागेको छैन कर्णाली नदी हो। हुम्लाको जनताको अनुहार हेरी हामीले विकास गर्नु पर्यो। पर्यटकै पर्यटकको क्षेत्र हो नेपाल। हामीले सिंहदरबार हेर्छौँ, हामीले चाहिँ बजेट सक्ने काम गर्छौँ, अनि कसरी विकास हुन्छ? हामी सबै दलहरूले चाहिँ एक नासले सरकारको विरोध गरेर पनि हुँदैन। सतर्कता गराउने धेरै माध्यमहरू छन्। कृष्णप्रसाद भट्टराई पनि तपाईँले स्पिकर म्यान हुन्, देशको पहिलो सभामुख कृष्णप्रसाद भट्टराईले कसरी चलाएका थिए राष्ट्र।
संविधान पनि उनीहरूले दिएका हुन् 47 सालमा।
त्यसैले यी आदर्शका कुराहरू हामी नभुलौँ भन्ने लाग्दछ। अब मैले के भन्न सक्छु र म के गर्न सक्छु र?
अब तपाईँको एउटा सपना के छ?
मेरो सपना हेर्नुहोस्, मसँगका धेरै साथीहरू अहिले पनि कोही गाउँमै सीमित छन्, कसैले मास्टरी अथवा भनौँ न शिक्षक पेसा अपनाएका छन्, कोही हलो पनि जोत्दैछन्, कोही रिटायर पनि भइसके, कोही सचिवबाट रिटायर भइसके मेरा साथीहरू, कोही मन्त्री भइराखेका छन्, हैन। मेरो कुनै यो मन्त्री बन्ने सचिव बन्ने उद्देश्य मेरो त्यो होइन। के हो भने बझाङ सबभन्दा पहिले सुदूरपश्चिमाञ्चलको विकास हुनु पर्यो। सुदूरपश्चिमाञ्चलमा धेरै सम्भावना छन्। नदीका कुरा, जङ्गलका कुरा, ताल तलैयाका कुरा, फलफुलका कुरा, बीज वनस्पतिका कुराहरू धेरै छन्। एकजुट भएर माथिको साइपालदेखि तलको मालसम्म हाम्रो आत्मीयता हेर्नुहोस्, तैँले बोलाएको म कति आनन्द लाग्छ, यो हो नि आत्मीयता। त्यो संसारभरि हामीले फैलाउनुपर्छ नम्बर 1। त्यहाँको प्राकृतिक जडीबुटीलाई संसारभरि यार्सा गुम्बाको अहिले त सिजन हो। इमान्दार बन्नु पर्यो। इमान्दार बनेपछि नि भगवान पनि झुक्छन्, कथा छ, अहिले छोटो अवधिमा नभनौँ। इमान्दार बनेर नै भगवान बुद्ध बुद्ध बनेका हुन्। इमान्दारिता हामीमा धेरै कम छ। र त्यसपछि हाम्रा सुदूरपश्चिमाञ्चलका 9वटा जिल्लाहरू, मध्यपश्चिमाञ्चलका कर्णालीका 5 जिल्ला, भेरीका 5 जिल्लाहरूमा, भेरीभन्दा पनि अझ विशेष कर्णालीमा त्यहाँ अभावै अभाव छ भन्छन् मान्छे, त्यो अभाव केही छैन, तर खोजी गर्न बाँकी छ, बाटोको अभाव छ, चेतनाको अभाव छ त्यहाँ, अरू केही पनि अभाव छैन।
बडे बडे मान्छेका ढुङ्गा खाने त्यहीँ छन्।
ती क्षेत्रहरूको विकास गरेर अगाडि आउनु पर्यो।
त्यसको लागि लाग्नु पर्यो, अरू केही चाहिँदैन।
आफ्नो व्यक्तिगत केही चाहना हुन्छ नि,
मेरो खास चाहना त त्यस्तो साह्रै म हुँ भन्ने होइन,
यतिको चिज भएको भए मलाई पुग्थ्यो भन्ने
मेरो एउटा त्यो भनिहाल्नुभयो है। अब यो मेरो चाहना छ, मेरो दुईटा चाहना छ। एउटा संसदमा गएर डेउडा गीत गाउने,
चाहना छ।
डेउडाका बारेमा सरकारले चाहिँ त्यहीँबाट बुझोस्, संसारभरिका मान्छेले के हो त डेउडा संस्कृति, केही लागि पढाएको छ यो मान्छे भन्ने बुझौँ, नम्बर 1। नम्बर 2, बझाङको तलकोट जहाँ म जन्मेँ अथवा बाजुराको भुर्तैल जहाँ म खेलेँ, डोटीको माथि बझाङसँग जोडिएको सिमानाको गाउँपालिका हो, म ठ्याक्कै नाम भुलेँ, अछामको माथि, यी यस्ता अनङ्कन्टार बैतडी डडेलधुरा जस्ता ठाउँहरूमा सरल तरिकाले मान्छे नमर्ने तरिकाले बाटो बनोस्, फलफुलको खेती होस्। त्यहाँको माटो हेर्नुहोस् त, कालो माटो छ। हामीले आलु लगाएको खण्डमा कुनै कुनै ठाउँमा त आधा किलोको आलु एउटै हुन्छ।
हो, फर्सी त्यत्रै, लौका त्यत्रै, काँक्रा त्यत्रै।
त्यस्तोको हामीले विकास गर्न पायो खण्डमा बा म तपाईँलाई भन्छु एकपटक, म 72 सालमा एउटा कार्यक्रममा बझाङको छान्ना भन्ने ठाउँमा गीत गाउन गएको थिएँ है। त्यहाँ एउटा कृषकले एउटा काँक्रो नि, अब पत्याउँदैन मान्छेहरू, 7 किलोको काँक्रो ल्यायो, यत्रो काँक्रो ल्यायो। अब के भन्ने, त्यस्तो हाम्रो भूमि छ। त्यो भूमिको विकास हामी सबै मिलेर गरौँ। त्यो यी आँखाले देख्न पायो भने अनि मर्न पायो भने हुन्थ्यो भन्ने लाग्छ मलाई, साँच्ची नै हो यो।
अब अन्तिममा एउटा डेउडा गीत गाउँ।
आदरणीय, यो डेउडा त जति गायो भने पनि आनन्द लाग्छ। म एउटा डेउडा गीत गाउँछु, यो कर्णालीको गीत हो। म 2045 सालमा लोकगीतलाई हामीले सङ्कलन गर्नुपर्छ भनिकन चिलगाडीमा नेपालगञ्जबाट जुम्ला गएँ। त्यहाँबाट 5 दिनको बाटो हिँडेर कालीकोट पनि गएँ। त्यो राराली भन्ने ठाउँमा, गाउँपालिका अहिले क्या छ थाहा छैन, राराली भन्ने ठाउँमा चाहिँ गोरखबहादुर बुढा भन्ने एकजना भाइ हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। दाइ आज यहाँ छोटी भनेको केटी खेल खेल्दा छन्, त्यहाँ हजुरले जानुपर्छ भनेर भने। अनि ल त जाउँ भनेर म गएँ। त्यो भुवाखाडो भन्छन् पटाङ्गिनी, त्यहाँ खेलिरहेको बेला त्यहाँ ओरिजिनल गलबन्दीमा गाएको मैले सुने, ओरिजिनल त्यो गीत म सुनाउँछु त मुखी।
ए
डाँडा मियो खलहाल्या चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो। अब त्यो धागो भन्दाखेरि त्यो गोडा उनीहरू ढ्याप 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 गरेर गएका। त्यो कस्तो हाम्रो डोटी अथवा बझाङ बाजुरामा गाएको भन्दा फरक ढङ्गले गाएको तिनीहरूले, महिलाहरूले घुम ओढेर
यो गलबन्दी भन्ने पनि हाम्रो डेउडामा त जमानामा आइसकेको रहेछ। अहिले यहाँ गलबन्दी च्यातियो जे भने पनि डेउडामा त गलबन्दीमा रातो धागो त्यही समयमा आइसक्यो।
जमानामा आइपुगेको थियो होइन, त्यो बेला आइसक्यो। अहिलेको गलबन्दी भन्दा त्यो बेला गलबन्दी सुन त म। डाँडा मियो खलहाल्या चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। यो मैले धुन राख्न लगाएको। यहाँ सबै निकै छौँ भेलो चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
बडो रमाइलो भयो। अब तपाईँको जीवनका आरोह अवरोह, उतार चढाव लगायत राष्ट्रिय जीवनका आफ्ना भोगाईहरू, आफ्ना विचारहरू यहाँले राखिदिनु भयो।
हजुर,
पक्कै पनि हाम्रा दर्शकहरूलाई पनि आनन्द मिल्यो होला। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। एउटा कुरा म भन्छु, म शताब्दी पुरुष हाम्रा धरोहर संस्कृतिविद सत्यमोहन जोशीको बानी व्यवहारदेखि धेरै प्रभावित छु। मैले उहाँसँग 2063 सालमा राष्ट्रगान छनौट कमिटीमा हुँदाखेरि उहाँ संयोजक हुनुहुन्थ्यो, हामी सदस्य थियौँ 14 जना।
उहाँको त्यो हेर्नुहोस्, एक नासको बसाइ, हामी 4 घन्टासम्म सँगै बस्थ्यौँ उहाँ कुर्सीमा, त्यो कतै हलचल गर्ने होइन। एक नासले दाहिने गोडामाथि देब्रे गोडा राखेर अथवा सिधै यसरी एक नासले यसरी बसेको बसे, एक नासले हेर्नुहुन्थ्यो यो शब्द कस्तो भयो, यो गीत कस्तो भयो, यो राम्रोसँग गर्नुपर्छ, हामीले कसैलाई काखा पाखा राख्नु हुँदैन भनेर सजीव भएर उहाँको त्यो हेराइ, बसाइ, उहाँको खवाइ थोरै खाने, म धेरै प्रभावित भएँ। उहाँले के भन्नुभयो भने मलाई दुईजना व्यक्तिले, जोशीजी तपाईँ डेउडा गीतलाई नछोड्नुहोस् है, सत्यमोहन जोशीले 2063 सालमा तपाईँ यसैबाट परिचित हुनुभएको हो, डेउडा गीत तपाईँ नछोड्नुहोस् है। उहाँले त्यो भनेको कुरा म हिजो जस्तै लाग्छ। अर्को नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले 2035 सालमा म उहाँलाई भेट्न चाबेल गएको थिएँ मित्र पार्क। अनि मेरा साथी दाई भन्थे म त्यो बेला, बितिहाल्नुभयो एकजना त, एकजना हुनुहुन्छ पुरुषोत्तम दाहाल र विश्वराज गौतम भन्ने हुनुहुन्थ्यो, विश्वनाथ गौतम भन्ने हुनुहुन्थ्यो धादिङको, उहाँ प्लेन दुर्घटनामा बित्नुभयो। र अर्को इन्द्रमणि अधिकारी अहिले पनि हुनुहुन्छ। उहाँहरूले बीपी कोइरालाको अगाडि सानदाजु भन्थे बीपीलाई,
हो।
यो मान्छे डोटीको हो, बझाङतिरको हो, यसले राम्रो गीत गाउँछ भनेर भन्थे। अनि उहाँलाई क्यान्सर लागेको रहेछ, बीपी भनेपछि बडा अगाडि है, कस्तो कस्तो लाग्ने आफूलाई पनि। अनि मैले गीत सुनाएँ, गीत कुन सुनाएँ मलाई थाहा छैन, जे होस् मैले गीत सुनाउँदाखेरि यति खुसी भए, नजिक तिमी नजिक आऊ बाबु भन्नुभयो, म नजिक गएँ। अनि उहाँले यहाँ हात धाप दिनुभयो, तिमीले सुदूरपश्चिमको, त्यो बेला सुदूरपश्चिम भन्दैन थिए, पश्चिम भन्थे, तिमीले पश्चिमको यो संस्कृति नछोड्नु, यो गीत, यी वनका गीतहरू, यी भाकाहरू तिमीले नछोड्नु, लागि पर्नु, यो गाउँदै जानु, सँगसँगै तिमीले समाजवाद प्रजातन्त्रलाई चाहिँ नछोड्नु, यसमा आधार बनाएर तिमी चाहिँ लाग्नु, तिमी भोलि ठुलो मान्छे हुन्छौ, संस्कृतिले मान्छेलाई ठुलो बनाउँछ भन्नुभयो कुरा हिजो जस्तै लाग्छ, कहिल्यै भुल्न सक्दिनँ।
हो। हुन्छ, यी सम्झनाहरू प्रेरकहरू अरूका लागि पनि प्रेरणादायी हुन्छन्। हार्दिक धन्यवाद।
मलाई बोलाया तिम्रो धेरै धेरै जय होस्। कहिले मैले भने नि, तल बग्ने करनाली माथि बग्ने रेवा, तल बग्ने करनाली माथि बग्ने रेवा, चिउणी समाई भलाभली बाउली समाई सेवा, चिउणी समाई भलाभली बाउली समाई सेवा, बाउली समाई सेवा। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।